नमस्कार साथीहरू, काठमाडौँमा धेरैवटा नाइट क्लबहरू छन् र त्यो नाइट क्लबहरूमा धेरै नै युवाहरू आफ्नो दिनभरिको स्ट्रेस थकान मेटाउनको लागि र आफ्नो लिजर टाइम स्पेन्ड गर्नका लागि जाने गर्छन्। त्यसरी नै काठमाडौँको कुनै एउटा नाइट क्लबमा युवाहरू जाने गर्दथे। त्यहाँनिर धेरै नै मान्छेहरू आउँछन्, सबैजनासँग चिनजान गर्न सम्भव कुरा पनि छैन। तर त्यहाँमध्ये एउटा मान्छे चाहिँ ती युवाहरूसँग आफै नै कुरा गर्दै सम्बन्ध अगाडि बढाउँदै आउँछ। धेरै नै मिलनसार बोली भएको, आफ्नै दाइ जस्तो बानी बेहोरा देखाइसकेपछि उनीहरूले त्यो मान्छेले आफ्नो दाइ जस्तो मान्न थाल्छन् र त्यो जतिखेर पनि नाइट क्लबमा जान्छन् त्यतिखेर त्यो मान्छे त्यहीँ हुन्छ र अझै माया देखाउँछ। तर यो माया सबै नाटक थियो, किन भन्दाखेरि केही दिन पछाडि ती युवकहरूलाई त्यो मान्छेले विभिन्न प्रलोभन देखाएर किडन्याप गरेर आफ्नो घरसम्म लान्छ अनि रातभरि दिनभरि टर्चर गरेर राख्छ। आज हामी यही टपिक लिएर भिडियो बनाइरहेका छौँ र यो भिडियो चाहिँ अहिले सोसियल मिडियामा जताततै चलिरहेको छ र सुगर ड्याडी केस भनेर पनि चलिरहेको छ। र यो घटनाका सबै पात्रहरूको हामीले नाम खुलाएका छैनौँ, किन भन्दाखेरि प्रहरीहरूले अपराधी भनिएकाहरूलाई समाएर लगे पनि यसको विषयमा कुनै प्रकारको रिपोर्ट निकालेको छैन र यसमा को को कति मात्रामा दोषी छन् भन्ने कुरा पनि कसैले पनि थाहा छैन। त्यसैले गर्दाखेरि यो घटनाको अन्तिम निष्कर्ष नआउन्जेलसम्म हामी कसैको पनि नाम खुलाउन छैनौँ। केवल यो घटनामा के भइरहेको छ र आखिर कस्ता मान्छेहरू चाहिँ यस्तो घटनामा संलग्न हुन्छन् र कस्ता मान्छेहरूले यस्तो घटना गर्न सक्छन्, यस्तो कार्य गर्न सक्छन् भनेर चाहिँ हामीले भिडियो बनाइरहेका छौँ। यो घटनाको सुरु हुन्छ केही हप्ता अगाडि, जतिखेर सिधा कुरा नामको एउटा युट्युब च्यानलमा एकजना युवा आएर आफूमाथि घटेका घटनाहरूको बारेमा भन्छन्। आफूले जे कुरा भन्छन् त्यो कुरा सिधा कुराको टिमले पनि विश्वास गर्न सक्दैन र उनीहरूको भिडियो हेरिसकेपछि हामीले पनि विश्वास गर्न सकेका थिएनौँ। तर पनि त्यो युवाले आफ्नो शरीरमाथि भएका घाउचोटहरू देखाइसकेपछि पनि सिधा कुराले त्यो माथि रिपोर्टिङ गर्छ र अन्तिममा त्यो भिडियोलाई सार्वजनिक गरेको छ। यो घटनामा आखिर के भएको हुन्छ त भन्दाखेरि केही युवाहरू चाहिँ काठमाडौँको कुनै एउटा क्लबमा राति जाने गर्दथे र मैले अघि पनि भने कि त्यहाँनिर धेरै नै मान्छेहरू आउँछन्, सबैजनासँग चिनजान गर्न र सम्बन्ध बनाउन सकिँदैन। उनीहरू केवल आफ्नो रमाइलोको लागि जान्छन्, रमाइलो गर्छन्, घर फर्किन्छन्, साधारण सिस्टम थियो। तर पनि ती युवाहरूको भेट एउटा यस्तो मान्छेसँग हुन्छ जो अरूभन्दा अलिक फरक हुन्छ। किन भन्दा एउटा जवान मान्छे चाहिँ त्यो क्लबमा एउटा बुढो मान्छेको अनुहार भएको, सेप भएको एउटा मास्क लाएर आउने गर्छ र आफूले आफूलाई सुगर ड्याडी भनेर चिनाउँछ। त्यो मान्छेलाई त्यो युवकहरूले देख्छन् तर आफू कुरा गर्न जाँदैनन्। तर पनि उनीहरू डेली त्यहाँ जान थालिसकेपछि त्यो मान्छे आफै साथीहरूको थ्रुबाट या त आफै पनि त्यो युवाहरूसँग कुरा गर्न जान्छ र एकदमै माया भावसँगले आफूलाई प्रस्तुत गर्छ, जसको कारणले गर्दा ती युवाहरू पनि त्यो मान्छेसँग छिट्टै नै नजिक हुन्छन्। जतिखेर पनि ऊ क्लबमा जान्छ त्यतिखेर त्यो मान्छे त्यहीँ नै हुन्छन् र त्यो मान्छेले चाहिँ ती युवाहरूसँग धेरै नै राम्रो नजिकको सम्बन्ध क्रिएट गरेर आफूले आफूलाई चाहिँ उनीहरूको दाइ भयो जस्तो देखाउन थाल्छ र उनीहरूले पनि त्यो मान्छेले आफ्नो दाइ नै मान्न थाल्छन् र दाइ भनेर पुकार्न थाल्छन्। त्यो मान्छेले ती युवाहरूलाई आफ्नो भाइ जस्तो माया गरेको नाटक गर्न थालिसकेपछि पनि उनीहरूले त्यो नाटक भन्ने थाहा पाउँदैनन्। ती युवाहरू अझै पनि त्यो मान्छेको नजिक हुँदै जान्छन्। तर यो सबै नाटक मात्र थियो, किन भन्दाखेरि केही दिन पछाडि त्यही व्यक्तिले ती युवाहरूलाई विभिन्न प्रलोभनमा किडन्याप गरेर घरमा लिएर जान्थ्यो। प्रलोभन पनि कस्तो हुन्थ्यो भन्दा कसैलाई पैसा फिर्ता दिँदैछु, पैसा फिर्ता लिन आइज भनेर कुनै ठाउँमा राति बोलाउने र त्यहाँ गइसकेपछि किडन्याप गर्ने, कसैलाई म प्रहरी हुँ भनेर नाटक गरेर गाडीभित्र जबरजस्ती कोचेर लाने, या त कसैलाई फिल्मी स्टाइलमा कुटपिट गरेर किडन्याप गर्ने, सिधै किडन्यापै गरेर आफ्नो भए ठाउँसम्म लैजाने। लगिसकेपछि चाहिँ के गर्दो रहेछ भन्दाखेरि आफूले मास्क लगाउने एउटा बुढो मान्छेको अनि उसका साथीहरूलाई बोलाउने, अनि त्यस पछाडि त्यो जो युवा किडन्याप भएको छ त्यसमाथि चाहिँ टर्चर सुरु गर्ने। टर्चर पनि कस्तो खालको भन्दाखेरि विदेशी सिनेमाबाट कपी गरिएको विदेशी सिनेमाको प्लट जस्तो तरिकाले चाहिँ टर्चर गर्थ्यो। कस्तो टर्चर हुन्थ्यो भन्दा कसैलाई सियोले नङमा घोचिदिने, कसैलाई छालामा आइरनले पोलिदिने, तातो आइरनले पोलिदिने, कसैलाई पानी उमालेर जिउमा खनाइदिने, कसैको खुट्टामा हमरले हान्ने, कसैलाई यत्तिकै कुटपिट मात्रै गरिदिने, कसैको अन्डकोष चेप्दिन खोज्ने, कसैको लिङ्ग काटिदिन खोज्ने, कसैको मलद्वारमा रड पसाएर सन्चो दलिदिने, अनि जिउभरि घाउ भएको मान्छेको शरीरमा सन्चो दलिदिने, जसको कारणले गर्दाखेरि त्यो व्यक्तिहरू जो युवाहरू थिए उनीहरू धेरै नै तडपिन्छन्, धेरै नै चित्कार छोड्छन्, धेरै नै कराउँछन्। तर यो सबै सुन्दाखेरि उसलाई दया माया लाग्दैन र त्यो बिचराहरूलाई त्यस्तो गर्न छाड्नुको साटो अझै उनीहरू हाँस्छन् र रमाइलो हुन्छन्। त्यो मान्छे जति तडपिन्छ त्यति धेरै नै उनीहरूले आनन्दको अनुभूति हुन्छ र यो सबै गरेको भिडियो समेत खिचेर राख्छन्। उनीहरूले त्यो युवाहरूलाई त्यतिन्जेलसम्म तडपाउँछन् जबसम्म उनीहरूको मनको सन्तुष्टि हुँदैन। धेरै बेरसम्म तडपाइसकेपछि भने उनीहरूलाई नमारिकन यत्तिकै घर पठाइदिन्छन् र घर पठाउने बेलामा के भन्छन् भन्दाखेरि यदि उनीहरूले यसको बारेमा प्रहरीमा गएर भने या अरू कसैले भने ऊ लगायत उसको परिवारलाई नै मार्ने धम्की दिन्छ र कसैलाई त पहिला पनि यसरी कम्प्लेन गरेको कारणले गर्दा कसैको आँखा झिक्दिएको समेत कुरा भनेर त्यस्तो भिडियो समेत खिचेर राखेको हुन्छ र कसैलाई त्यो देखाउँछ पनि। यो सबै भएपछि युवाहरू धेरै डराउँछन् र बाहिर कसैले पनि भनेका हुँदैनन्। यो गिरोहका धेरै नै भिक्टिमहरू थिए।
कोही पनि बाहिर आएका थिएनन्। तर केही हप्ता अगाडि चाहिँ सिधा कुरामा आएर एउटा युवाले आफ्नो मनको कुरा खोल्छन्। यो खोलिसकेपछि प्रहरीले जुन यो गिरोहमा संलग्न जति पनि मान्छेहरू छन् सबैलाई समातेर लग्छ र जो जो पनि यो घटनामा इन्भल्भ छन्, यानि या त यो घटनामा जो जो पनि भिक्टिम भएका छन्, पीडित छन्, ती सबैजनालाई चाहिँ बाहिर आउनको लागि आह्वान गर्छ। जसको कारणले गर्दा सिधा कुरामा अझै पनि 3-4 जना युवाहरू चाहिँ आएर आफूमाथि घटेको घटनाहरूको बारेमा व्याख्या गर्छन्। उनीहरूको घटनाको व्याख्या लगभग सिमिलर नै छ। त्यसरी नै क्लबमा जाने, क्लबमा साथी भए जस्तो मित्रताको नाटक गर्ने, त्यस पछाडि उनीहरूलाई किडन्याप गर्ने, किडन्याप गरेर रुममा लगेर बन्द गर्ने, लुगा च्यातिदिने, त्यसपछि टर्चर गर्ने, टर्चर गराएको भिडियो बनाउने, अनि भिडियो बनाइसकेपछि छोडिदिने, छोड्ने बेलामा धम्की दिएर मात्र छोड्ने, यही नै थियो। तर आज हामी यो घटनाको बारेमा सबै कुरा बोल्दैनौँ, किनभने यसको बारेमा सबै कुरा निस्केको पनि छैन, हामीलाई थाहा पनि छैन। त्यसै कारणले गर्दा पनि हामीले कसैको आइडेन्टिटी, कसैको पहिचान पनि खुलाएका छैनौँ। आज हामी के को कुरा बारेमा कुरा गर्छौँ त भन्दाखेरि यस्तो घटनामा कस्ता मान्छेहरू संलग्न हुन्छन्, कस्ता मान्छेहरू चाहिँ यस्तो घटना गर्नमा अगाडि बढ्छन् भन्ने कुरामा हुन्छ। जसरी पनि मैले अगाडि भने कि यी सबै मान्छेहरू चाहिँ अरू मान्छेलाई दुःख पीडा दिएर तडपाएर आफू आनन्द अनुभूति गर्ने गर्छन्। यस्ता मान्छेहरू कि नेपालमा मात्रै हो कि अरू दुनियाँमा पनि छन्, या त यस्ता घटनाहरू अझ पनि घट्दैछन्, घटेका छन् कि छैनन् भन्ने कुराहरू प्रश्नहरू आउन सक्छ। साँच्चै भन्नुपर्दाखेरि यस्ता घटनाहरू दिनैपिच्छे नै घटिरहेका हुन्छन्। कहिले सानो लेभलमा घट्छ, कहिले ठुलो लेभलमा घट्छ, तर घटिरहेका हुन्छन् र यस्ता खालका मान्छेहरू दुनियाँभरि जताततै नै छन्, नेपालमा पनि छन्, लगायत अन्य देशमा पनि छन्। र यस्ता मान्छेहरूको खुलासा चाहिँ पहिले नै भइसकेको थियो। मनोवैज्ञानिकहरू साथसाथै वैज्ञानिकहरू मिलेर चाहिँ यस्ता मान्छेहरूको नाम स्याडिस्ट भनेर दिएको छ। स्याडिस्ट शब्दको अर्थ चाहिँ ती मान्छेहरूलाई जान्छ जो चाहिँ अरू मान्छेलाई तडपाउने या त तडपेको देखेपछि चाहिँ आफू आनन्द अनुभूति गर्ने, यस्ता खालका मान्छेहरूलाई चाहिँ स्याडिस्ट भनेर नाम दिएको छ। र यस्तो काम गर्ने प्रोसेसलाई, प्रक्रियालाई चाहिँ स्याडिजम भनिन्छ। र यसो सुन्दाखेरि चाहिँ यो अङ्ग्रेजी शब्द स्याडबाट आयो कि जस्तो लाग्न सक्छ, किन भन्दाखेरि यो स्याड मतलब पनि दुःख नै हो र यो पनि दुःखसँगै इन्भल्भ छ। तर यो नाम इङ्ग्लिस शब्द स्याडबाट चाहिँ आएको होइन। यो चाहिँ 18 सेन्चुरी फ्रान्सको एकजना नोभलिस्ट मार्कस डी सेड भन्ने मान्छे थियो, जो चाहिँ आफ्नो नोभलमा दुःख पीडाको कुराहरू लेख्ने गर्थ्यो र दुःख पीडा टर्चर दिएको कुराहरू लेख्ने गर्थ्यो। अनि ऊ आफै पनि यौन शोषणमा इन्भल्भ भएर जेल पनि गइसकेको थियो र उसकै मनोविज्ञानको दिमागको बानी बेहोराको आधारमा चाहिँ वैज्ञानिकहरूले स्याडिजम नाम दिएको थियो। यस्ता खालका व्यक्तिहरू हामी जताततै नै देख्न सक्छौँ, हामी आफै पनि हुन सक्छौँ वा त हामीले चिने जानेका मान्छे पनि हुन सक्छन्। र किन भन्दाखेरि यसको लेभल धेरै नै टाइपको हुन्छ, सानो मात्रामा हुनसक्छ, ठुलो मात्रामा हुनसक्छ, त्यसै कारणले गर्दा हामी चिन्न नसक्न सक्छौँ। यसका चारवटा टाइप दिएको छ र यो तपाईँहरूले भिडियो हेर्दै जानुभयो भने यो चारवटा टाइपमा पर्ने कुनै न कुनै व्यक्तिहरू तपाईँले देख्नु भएको हुनसक्छ। र यो चारवटा टाइपको पहिलो टाइप चाहिँ हो स्पाइनलेस स्याडिस्ट। स्पाइनलेस स्याडिस्ट भन्नेमा चाहिँ कस्ता खालका मान्छे पर्छन् त भन्दाखेरि त्यस्ता खालका मान्छे जो चाहिँ अलिकति डर पोख्छन्, कसैले गएर सिधै नै टर्चर गर्न सक्दैनन्, तर पनि पछाडिबाट लुकी लुकी अरूले दुःख पाएको हेरेर धेरै नै रमाइलो लिन्छन् र यदि अरू कसैको सपोर्ट पायो भने उनीहरूले गएर त्यो मान्छेलाई टर्चर समेत दिन सक्छन्। र प्रायःजसो उसले हेप्ने मान्छे भनेको बोल्न नसक्ने निमुखा कमजोर व्यक्तिहरू हुन्छन् र यस्ता मान्छेहरू प्रायःजसो चाहिँ कुरा काटेर अरूको नराम्रो भनेर मात्रै आफ्नो मनलाई शान्ति दिने गर्छन्। र अर्को खालको टाइप छ टाइरेनिकल स्याडिस्ट। यस्तामा चाहिँ कस्ता व्यक्तिहरू पर्छन् भन्दाखेरि उनीहरूलाई केहीको डर छैन, उनीहरूलाई नियम कानुन केहीको पनि डर छैन, उनीहरूले जे मन लाग्छ त्यही गर्छन्, जस्तो मन लाग्यो त्यस्तो टर्चर गर्छन्, मान्छेहरूलाई मार्न पनि पछाडि पर्दैनन्, तर मान्छेहरू तडपेको देख्न धेरै नै रमाइलो मान्छन्। यस्तो मान्छेको प्राइम उदाहरण चाहिँ को छ भन्दा हिटलर, जसले चाहिँ धेरैवटा मान्छेहरूलाई ग्यास च्याम्बरमा लगेर ग्यास सुँगाएर तडपाई तडपाई मार्ने गर्थ्यो र त्यो हेरेर एकदमै आनन्द अनुभूति समेत गर्ने गर्थ्यो। र अर्को टाइपको मान्छे छ इन्फोर्सिङ स्याडिस्ट। यसमा चाहिँ ती व्यक्तिहरू पर्छन् जो चाहिँ त्यस्ता मान्छेलाई मात्र तडपाउन चाहन्छन् जो चाहिँ उनीहरूको नजरमा चाहिँ कानुनको उल्लङ्घन गरिरहेका छन्। यस्तो कानुन भनेको देशको कानुन हुनसक्छ या त समाजको कानुन हुनसक्छ या त आफैले बनाएको मनगढन्त कानुन हुनसक्छ। र त्यस्तो मान्छेलाई तडपाएको देख्दा चाहिँ एउटा जस्टिस गरे जस्तो उनीहरूलाई लाग्छ या त कानुनलाई मद्दत गरे जस्तो चाहिँ उनीहरूलाई लाग्छ। त्यसै कारणले गर्दा ती मान्छेहरूलाई गएर, अपराधीहरूलाई गएर चाहिँ उनीहरूले तडपाउन चाहन्छन् या त अपराधीहरू तडपेको चाहिँ देख्न चाहन्छन्। यसको उदाहरण चाहिँ हामी सोसल मिडियामा पनि देख्न सक्छौँ। कोही मान्छे कुनै दिन अरेस्ट भयो या त प्रहरीले पक्राउ गरेर लगेको छ भने कमेन्ट सेक्सनमा धेरै नै मान्छेहरूले चाहिँ विभिन्न एकदमै निरङ्कुश तरिकाको कुराहरू गरिरहेका हुन्छन्। त्यो व्यक्तिलाई यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, तातै तेलमा चोक्नुपर्छ जस्ता कुराहरू गरिरहेका हुन्छन् र यसमा चाहिँ ती व्यक्तिहरू पर्छन्। लास्ट नम्बरमा छ एक्सप्लोसिभ स्याडिजम या त एक्सप्लोसिभ स्याडिस्ट। यसमा चाहिँ ती व्यक्तिहरू पर्छन् जो एकदमै रिसालु स्वभावका हुन्छन्। रिसाइसकेपछि केही पनि नदेख्ने, अन्धोधुन्न मान्छेलाई कुट्न थाल्ने, तडपाउने, दुःख दिने खालको हुन्छ।
र उनीहरूले रिसाइसकेपछि चाहिँ अरू मान्छेलाई नतर्पाइकन, अरू मान्छेलाई नकुटिकन, अरू मान्छेलाई दुःख नदिकन आफ्नो रिस शान्त हुँदैन र रिसाएको बेलामा अरूलाई दुःख दिने मान्छेहरू चाहिँ एक्सप्लोसिभ स्याडिस्टमा पर्छ। हाम्रो सुगर ड्याडी केस पनि सुरुमा भनेको स्पाइनलेस स्याडिस्टमा पर्न सक्छन् या त टाइरेनिकल स्याडिस्टमा समेत पर्न सक्छन्। यो स्याडिजमको कारण चाहिँ के हो त? यसको कारण चाहिँ अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन। वैज्ञानिकहरूले यसको बारेमा अझै पनि खोजी गरिरहेका छन्। तर पनि के चाहिँ भनिन्छ भन्दाखेरि बच्चा बेलामा जो पनि बच्चाले चाहिँ एकदमै मानसिक, शारीरिक या त यौनजन्य शोषण भोगेको छ भने त्यो बच्चा चाहिँ ठुलो भएर स्याडिस्ट हुन्छ भनेर भन्दै आएका छन्। तर को को मान्छेहरूले चाहिँ के पनि भन्छन् भन्दाखेरि भायोलेन्ट फिल्महरू जुनमा चाहिँ धेरै नै प्रकारको ब्लडी एक्सनहरू देख्न सकिन्छ, ब्लडी गेमहरू खेल्छन्, हो यस्तो मान्छेहरू चाहिँ पछि गएर स्याडिस्ट हुन सक्ने सम्भावना छ भन्छन्। तर यसको विषयमा चाहिँ कुनै प्रकारको सबुत चाहिँ भेटिएको छैन। यसले चाहिँ स्याडिस्ट बनाउँछ भन्ने कुनै प्रकारको सबुत छैन। यसको ट्रिटमेन्ट चाहिँ के हो त? सुरुमा चाहिँ स्याडिजमलाई मानसिक रोग मानिन्थ्यो, तर पछि पछि चाहिँ मानसिक रोग नभएर केवल यो मान्छेको बानी बेहोरा मात्रै हो भन्ने थाहा पाइसकेपछि चाहिँ यसको कुनै पनि ट्रिटमेन्ट नभएको भन्छन्। मान्छेको बानी बेहोराको कुनै प्रकारको ट्रिटमेन्ट हुँदैन। यदि यस्तो तपाईँहरूले आफैलाई लाग्न सक्छ कि ममा पनि मान्छेहरूले दुःख पाएको, तडप्याएको देखेर चाहिँ म खुसी हुन्छु जस्तो लाग्छ भने तपाईँहरू गएर साइकियाट्रिस्ट यानि कि मनोचिकित्सकसँग गएर आफ्नो थेरापी लिन सक्नुहुन्छ। थेरापीमा गइसकेपछि चाहिँ मानिसहरूले यो बानीलाई परिवर्तन गर्न सक्छन् या त यो बानीबाट आउने नकारात्मक असरले अरू मान्छेलाई असर नपरोस् भनेर थेरापी सेसन लिन सक्नुहुनेछ। र यो सुगर ड्याडी केसको अहिलेसम्म कुनै प्रकारको निष्कर्ष आएको छैन। प्रहरीहरूले अनुसन्धान गरि नै रहेको छ र चाँडै नै यसको निष्कर्ष आउनेमा म पनि आशावादी नै छु। र यो निष्कर्ष नआउन्जेलसम्म चाहिँ मैले यो घटनाको बारेमा धेरै लामो कहानी बनाउन सक्दिनँ। जब यो घटनाको निष्कर्ष लाग्छ त्यतिखेर यो गिरोह कत्रो ठुलो छ र यसमा को को संलग्न छन् र कति दोषी छन् भन्ने कुरा पत्ता लागिसकेपछि र पीडितहरूको सबै कथा सुनिसकेपछि यसको एउटा स्टोरी तयार पारेर हामी चाँडै नै लेख्नेछौँ। आजको यो भिडियो यति नै छ र तपाईँहरूलाई यो भिडियोमा के लाग्यो, कस्तो लाग्यो, यस्ता मान्छेहरू तपाईँले समाजमा देख्नु भएको छ कि छैन, यसको बारेमा कमेन्टमा गएर भन्न सक्नुहुनेछ। र हाम्रो यो च्यानल भर्खर सुरुवाती अवस्थामा भएको कारणले गर्दाखेरि तपाईँहरूको कमेन्टले पनि हाम्रो च्यानललाई अगाडि बुस्ट बढाउनेछ। साथसाथै तपाईँहरू सब्सक्राइब गरिदिनु होला र अरू साथीहरूलाई समेत यो भिडियो सेयर गरिदिनु होला ताकि यो भिडियो धेरै मान्छेमा पुग्न सकोस्। र भिडियोलाई लाइक गरिदिनु होला, बेल आइकन दबाउनु भने नबिर्सिदिनु होला। धन्यवाद।